जो भ्रष्ट छन्, जसको नेक्सस छ, कनेक्सन छ, जसले गर्न सक्छ त्यसले चाहिँ जे पनि गर्न छुट हुने भयो। त्यो तपाईँलाई कोर्टदेखि लिएरको कुरा छ नि यहाँ त, न्यायालयदेखि अरू कार्यकारी उपबोकेकादेखि होइन संसदसम्मको अभ्यासमा होइन न्यायाधीशहरूको ऊदेखि तपाईँका जुन कोटा सिस्टममा बनाएर बसेकोहरू छ, एक्ज्याक्टली तपाईँको राजदूत जसले नेपालको प्रतिनिधित्व गर्छ होइन, आम नेपालीको प्रतिनिधित्व गर्ने राजदूतहरू समेत पैसा तिरेर जाने र दलालहरू राजदूत बन्दै गर्दा देख्नु भएको छ त।
सिन्डिकेट क्रिएट गरिएको छ।
मैले मात्र भन्ने विषय हो नि त, मैले भोगेर आइरहेको छु प्र्याक्टिकल्ली। यो जुन पिपुलमा एक किसिमको चाहिँ नि त्यो वितृष्णा, पिपुलमा एक किसिमको त अघि भन्यो नि नेपोटिजम र चाहिँ फेभरिटिजमको कुरा र
तपाईँ यस्तो निष्कर्षमा पुगिसक्नु भएको थियो कि पोलिटिकल नेतृत्व चेन्ज नभएसम्म, इन्टरभेन्सन नभएसम्म, परिवर्तित नभएसम्म यी जति पनि समस्याहरू छन् त्यो समाधान गर्न सकिँदैन भन्ने निष्कर्षमा हुनुहुन्थ्यो।
थियो त। म त्योभन्दा केही भने त्यसको लागि मैले कसैसँग साँठगाँठ गरेर चुनावको विषय नि गइनँ, यो कुरा स्पष्ट छ होइन।
भने अरू अर्ग्यान्सहरू जतिसुकै शुद्ध भए पनि केही हुनेवाला थिएन।
त्यहाँ त मैले सदस्यता समेत पनि लिएको छैन, त्यसमा पनि स्पष्ट हुनुपर्छ। तपाईँ मार्फत भनिरहेको छु, मैले अरूमा पनि भनेको छु। सदस्यता किन लिइनँ भने यदि चेन्ज गर्दै जाने अवस्थामा उहाँ एक्सेप्ट गर्नुहुन्छ भने फाइन, अदरवाइज म त्यहाँ गएर जागिर खान गएको होइन। मैले भने त समानुपातिकमा मलाई दिनुहोस् भन्थेँ नि, म चाहिँ अवसरवादी लिने भए होइन।
स्वतः पाइहाल्नुहुन्थ्यो तपाईँ केही पनि।